नमस्कार, स्वागत छ तपाईलाई आजको यस कक्षामा। म हुँ महादेव पराजुली। आज हामी कक्षा 4 को मेरो नेपाली विषय अन्तर्गत पाठ 4 कवि दैवज्ञराज न्यौपानेले लेख्नु भएको कविता नौलाख ताराको अभ्यासमा केन्द्रित हुनेछौँ। ल है त, अब कक्षा सुरु गरौँ।
भाइ बहिनीहरू, आज हामी पाठ 4 शीर्षक नौलाख ताराको अभ्यासमा केन्द्रित हुनेछौँ। हाम्रो आजको पठनीय क्षेत्र के रहेको छ, मैले तपाईहरुलाई यहाँ लेखेको छु। पठनीय क्षेत्र सबैले यहाँ हेर्नुहोस् त, पठनीय क्षेत्र भनेको छ। हामीले आज पढ्ने अथवा अभ्यास गर्ने क्षेत्र कुन हो त भन्दा हाम्रो आज अभ्यास हो। यो कुरालाई ध्यान दिनुहोला है। अभ्यासमा पनि आज हामी के के गर्दैछौँ त भन्ने कुरा पनि त जान्नु आवश्यक छ नि है। त्यसैले तपाईहरुले आज के के कुरा सिक्नुहुन्छ, के के कुरा गर्नुहुन्छ भन्ने म तपाईहरुलाई यहाँ देखाउँदैछु। तपाईहरुले अभ्यास 3, 6, 8, 9 र 10 को बारेमा आज यहाँ ज्ञान प्राप्त गर्नुहुनेछ। अर्थात् 3, 6, 8, 9 र 10 लाई आज हामी के गर्नेछौँ, लेखेर यहाँ अभ्यास गर्नेछौँ। ल भाइ बहिनीहरू, अब सबैजनाले अभ्यास 3 हेर्नुहोला है। म त्यसको लेखनतर्फ लाग्दैछु। सबैले एकदम ध्यान दिएर आफ्नो किताबमा हेर्नुहोला। किताबमा पृष्ठ सङ्ख्या 16 मा रहेको छ अभ्यास 3। सबैजनाले हेर्नुभयो है। मैले विश्वासका साथ भनेको छु तपाईहरुले हेर्नुभएको छ भन्ने है। 3 मा लेखिएको छ सच्याएर कापीमा सार। हामीले कक्षामा सिक्ने भनेकै नजानेको कुरा हो। अझ पनि यदि हामीले लेखनमा शुद्धता ल्याउन सकेनौँ भने नि हाम्रो पठनको स्तर, पढाइको स्तर एकदम तल जान्छ। त्यसैले हामीले सही कसरी लेख्ने भन्ने कुरामा धेरै ध्यान दिनुपर्छ भाइ बहिनीहरू। त्यसै कारणले सच्याएर कापीमा सार भन्ने जुन अभ्यास हुन्छ त्यसलाई एकदम महत्त्वका साथ हामीले हेर्नुपर्ने देखिन्छ। म यहाँ शुद्ध रूप अर्थात् शुद्ध शब्द पनि लेख्छु, अशुद्ध रूप अशुद्ध शब्द पनि लेख्छु। कसलाई कसरी शुद्ध गर्ने भन्ने तपाईहरुले यहाँबाट सिक्नुहुनेछ। ल भाइ बहिनीहरू, अब हामी अशुद्ध रूप कुन हो, अशुद्ध पद कुन हो र शुद्ध पद कुन हो त्यो पत्ता लगाउनतिर लागौँ। पहिले रहेको छ किरण लेखिएको छ, त्यहाँ हेर्नुहोस् है, म तपाईहरुलाई लेखेर देखाउँछु। यो किरण अशुद्ध पद रहेछ। यसलाई शुद्ध कसरी बनाउने त म तपाईहरुलाई लेखेर देखाउँछु। हेर्नुहोस् त, यो कीलाई हामीले यहाँ ह्रस्व बनायौँ, किरण। किरण शब्दको अर्थ हुन्छ प्रकाश, तर यहाँ के गरिएको छ, यो कीलाई के गरिएको छ, यहाँ दीर्घ बनाइएको छ। यो कीलाई मैले यहाँ के गरेँ, ह्रस्व बनाएँ। यसलाई एकदम ध्यान दिनुहोला है। अब 2 मा जान्छु म। 2 मा लेखिएको छ, यानि कि दोस्रो शब्द दिएको छ, त्यहाँ 1 2 भनेर त दिएको छैन, तपाईहरुलाई सहज होस् भनेर मैले यसरी यहाँ लेखेको छु। धरती भनेर यहाँ तीलाई ह्रस्व बनाइएको छ। अब हामीले गर्नुपर्ने कुरा के हो, यो तीमा हामी विशेष ध्यान केन्द्रित गर्छौँ। हेर्नुहोला, यसको सही रूप हो धरती। यहाँ हेर्नुहोस् त, मैले यो तीलाई दीर्घ लेखेको छु। यतापट्टि के थियो, ती ह्रस्व थियो, त्यसलाई मैले दीर्घ बनाएँ। अब म जान्छु तेस्रो पदतिर। तेस्रो पद रहेको छ कोसेली। यहाँ दुई ठाउँमा अशुद्धि छ, एउटा स अर्को लीमा। अब हेर्नुहोस् है त, यसलाई कसरी लेख्ने म देखाउँछु। कोसेली भनेपछि हेर्नुहोस् त, मैले उहाँ भएको जुन मूर्धन्य स, पेट चिरेको स थियो, त्यसलाई दन्त्य स अर्थात् नेपालीमा हामी पातलो स भन्छौँ, त्यो लेखेँ। अर्को उतापट्टि ली ह्रस्व थियो, त्यो लीलाई मैले यहाँ दीर्घ बनाएँ, कोसेली। अब म जान्छु चौथो पदतिर, यानि कि यहाँ दिएको रूपतिर। त्यहाँ तिमी लेखिएको छ, हेर्नुहोस् त, तिमी। अब यसको शुद्ध रूप लेख्दैछु, तिमी। अब पाँचौँमा रहेको छ ज्योति लेखिएको छ, यहाँ हेर्नुहोस् त, ज्योति। अब यसको शुद्ध रूप के हो त्यो म तपाईँहरूलाई लेखेर देखाउँछु, ज्योति। मैले अगाडि धेरै चर्चा गरेँ कहाँनिर कसरी परिवर्तन भएको छ भनेर। अब मैले त्यो परिवर्तनको कुरा गरिनँ, तपाईँहरूले यहाँ देखेर पनि अनुमान गर्न सक्नुहुन्छ है। अब अन्तिममा रहेको छ शब्द एउटा मात्रै, देश भन्ने शब्द छ। यो कतिौँ हो? यो छैठौँ हो, लेखिएको छ देश। अब यसको शुद्ध रूप के हुन्छ म तपाईँहरूलाई लेखेर देखाउँछु। शुद्ध रूप हो यसको दे श। अगाडि अशुद्ध रूपमा थियो दन्त्य स अर्थात् पातलो स, त्यसलाई मैले तालव्य स अर्थात् मोटो समा परिवर्तन गरेँ। हामीले सच्याएर कापीमा सार भन्ने कुरालाई तालिका बनाएर अभ्यास गर्यौँ। यसलाई शुद्ध रूपहरू लेखेर यहाँ आफ्नो काम सम्पन्न गर्यौँ। अब म जान्छु अर्को अभ्यासतिर। अभ्यास रहेको छ 6, वाक्यमा प्रयोग सम्बन्धी सबैजनाले अभ्यास 6 हेर्नुहोला। अभ्यास 6 मा हामीलाई निर्देशन दिएको छ तलका शब्दलाई वाक्यमा प्रयोग गर भनेर। अब यो चम्कलाई वाक्यमा कसरी प्रयोग गर्ने भनेर म तपाईहरुलाई यहाँ सिकाउँदैछु, लेखेर देखाउँदैछु। चम्कलाई मैले यहाँ वाक्यमा प्रयोग गरेर देखाएँ। राम्ररी पढेर तिमी विश्वभरि चम्क। चम्क भनेको चम्कनु जुन क्रियामूल छ त्यसबाट यो चम्क भनेको के हो भन्दा यो आज्ञार्थमा प्रयोग भएको छ। राम्ररी पढेर तिमी विश्वभरि चम्क। यसलाई हामीले के भन्यो, कसैले आफ्नो साथी वा आफ्नो भाइ छोरा जुनसुकै व्यक्तिलाई ल तिमीले अब राम्रोसँग पढेर विश्वभरि चम्क, तिमी चम्क भन्ने अर्थमा के भयो, यहाँ विश्वभरि आफ्नो नाम राख भन्ने अर्थ आएको छ। बुझ्नुभयो नि है। हामीले चम्कन चम्क नौलाखा तारा भनेर कवितामा पनि पढेका थियौँ, त्यहाँ पनि चम्कन आग्रह अर्थात् अनुरोध गरिएको थियो। अब हेर्नुहोस् यहाँ खमा अर्थात् दोस्रो शब्द रहेको छ यहाँ आँसु। आँसु शब्दको वाक्यमा मैले यहाँ प्रयोग गरेँ। घरको कुकुर मर्दा मेरा आँखाबाट आँसु झरे। आँसु भनेको के हो त भन्दा कुनै पनि दुःख अथवा अति नै हर्षको अवस्थामा आँखाबाट बहने नुनिलो पानीलाई के भनिन्छ? आँसु भनिन्छ। अब म जान्छु गमा, त्यहाँ लेखिएको छ तारा। यहाँ विभाजन गरी क ख ग बनाएर दिँदा सजिलो हुन्छ भनेर मैले यो गरेको हुँ। तारा भनिएको छ। ताराको वाक्यमा प्रयोग हेर्नुहोला। राति आकाशमा नौलाख तारा चम्कन्छन्। तारा भनेको नक्षत्र। पाठ पढाउँदा पनि मैले यो कुरा गरिसकेँ। राति आकाशमा नौलाख तारा चम्कन्छन्। अब म जान्छु घ यानि कि पुरा भन्ने शब्दतिर। पुराको वाक्यमा प्रयोग रहेको छ हामीले सधैँ गृह कार्य पुरा गर्नुपर्छ। यहाँ पुरा भन्ने शब्दले सम्पूर्ण पुरै भन्ने अर्थ जनाएको छ। अब म जान्छु ङमा, त्यहाँ रहेको छ नौलाख। यो नौलाख शब्दको वाक्यमा प्रयोग तपाईहरुले गमा पनि हेर्न सक्नुहुन्छ। राति आकाशमा नौलाख तारा चम्कन्छन्। यहाँ तारा शब्दको प्रयोगमा मैले लेखेको थिएँ यो वाक्य, तर ङको उदाहरण पनि यही गलाई मान्न सक्नुहुन्छ। राति आकाशमा नौलाख तारा चम्कन्छन्। तर म यहाँ फेरि अर्को लेखेर देखाउँछु म तपाईहरुलाई। नौलाखको वाक्यमा प्रयोग हेर्नुहोस्। नौलाख तारा कविता दैवज्ञराज न्यौपानेको रचना हो। यहाँ मैले नौलाख शब्दलाई प्रयोग गरेर तपाईहरुलाई देखाएँ। अब म जान्छु अर्को शब्दतिर। यहाँ लेखिएको छ हिमाल शब्द। चमा रहेको छ के? हिमाल शब्द। मैले हिमाल शब्दलाई यहाँ वाक्यमा प्रयोग गरेँ। हिमाल हेर्न धेरै पर्यटकहरू नेपाल आउँछन्। यहाँ हिमालको प्रयोग गरिएको छ। अब म जान्छु छमा, त्यहाँ लेखिएको छ आकाश। आकाशको वाक्यमा प्रयोग यहाँ हेर्न सक्नुहुन्छ। पानी परेपछि आकाश निर्मल देखिन्छ। निर्मल शब्दको अर्थ हुन्छ सफा देखिन्छ। सफा भन्ने अर्थ भयो यहाँ। म जान्छु जमा। जमा यहाँ दिएको छ फूल शब्द। फूलको वाक्यमा प्रयोग यहाँ हेर्नुहोस् तपाईहरुले। हामीले जथाभावी फूल टिप्नु हुँदैन। फूल भनेको फुलेको कुनै पनि वनस्पतिको कुसुमलाई के भनिन्छ? फूल भनिन्छ। अब म जान्छु झमा, त्यहाँ शब्द रहेको छ देश। देशको वाक्यमा प्रयोग यहाँ हेर्नुहोस्। नेपाल विकासोन्मुख देश हो। नेपाल कस्तो देश हो? विकासोन्मुख अर्थ हुन्छ विकासतर्फ गइरहेको, विकसित भइरहेको देश हो भन्ने अर्थ यहाँ मैले प्रस्तुत गरेँ। अब अन्तिममा रहेको छ उज्याला शब्द। उज्यालाको मैले यहाँ वाक्यमा प्रयोग गरेँ। तिहारको समयमा घरहरू उज्याला देखिन्छन्। अब भाइ बहिनीहरू म अर्को अभ्यासतिर लाग्छु। अभ्यास रहेको छ 8। सबैले अभ्यास 8 मा हेर्नुहोला। अभ्यास 8 मा भनिएको छ तलका वाक्यका उपयुक्त ठाउँमा दायाँतर्फका मिल्दा चिन्ह देऊ भनिएको छ। हेर्नुहोस् है त, किताबमा देब्रेतिर वाक्यहरू रहेका छन् भने दाहिनेतिर एउटा बाकस बनाइएको छ, त्यो बाकसमा चिन्हहरू छन्। म तपाईहरुलाई त्यो पहिला बाकस बनाएर यहाँ देखाउँछु के के चिन्ह रहेका छन्, अनि त्यो हामीले यहाँ भर्नुपर्छ है त। उद्धरण चिन्ह एउटा दिएको छ सुरुमा, अर्को अल्पविराम, प्रश्नवाचक चिन्ह, पूर्णविराम चिन्ह र अन्तिममा तपाईहरुको किताबमा चाहिँ एउटा कोठा जस्तो दिएको छ, तर त्यहाँ हुनुपर्ने चाहिँ के हो? विस्मयादि बोधक चिन्ह त्यहाँ हुनुपर्छ। यो तपाईहरुले लेख्नु होला है, नत्र मिल्दैन। त्यहाँ अलिकति किताब बनाउँदा अलिकति समस्या भएको छ, त्यो टाइप गर्दा केही समस्या भएको होला, तपाईहरुले त्यहाँ यो चिन्ह फेर्नु होला है। कमा लेखिएको छ तारा कहिले कहाँ चम्कन्छन् भनिएको छ। यसमा कुन चिन्ह राख्ने म तपाईहरुलाई यहाँ लेखेर देखाउँछु। यहाँ हामीले प्रश्नवाचक चिन्हलाई प्रयोग गर्यौं। हामीले कुन चिज प्रयोग गरिसक्यौं त? प्रश्नवाचक चिन्ह प्रयोग गरिसक्यौं। खमा म भाइ र बा बाहिर बसेका थियौं। यहाँ मैले अल्पविरामको पनि प्रयोग गरेँ। अल्पविरामको प्रयोग म भन्दा पछाडि यहाँ गरेको छु, हेर्नुहोस् त। हो, म भन्दा पछाडि मैले अल्पविरामको प्रयोग गरेको छु। अब म जान्छु गतिर। गमा लेखिएको छ आहा क्या राम्रो चन्द्रमा। यहाँ मैले जुन विस्मयादिबोधक चिन्ह छ यसको पनि प्रयोग गरेर देखाएँ। विस्मयादिबोधकको प्रयोग कहाँ भयो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। आहा पछि मैले विस्मयादिबोधकको प्रयोग गरेँ। अब घमा जाउँ। रामले भन्यो आकाशमा तारा उदाए। मैले यहाँ उद्धरण चिन्हको पनि प्रयोग गरेँ। यहाँ रामले भन्यो पछि यहाँ मैले के गरेको छु? उद्धरण चिन्हको प्रयोग गरेको छु। तपाईँले हेर्न सक्नुहुन्छ। भनेपछि के को पनि प्रयोग भयो? उद्धरण चिन्हको। अब बाँकी छ हामीले पूर्णविरामको प्रयोग गर्ने वाक्य रहेको छ ङमा। यो चिन्ह लगाएको ठाउँमा मैले के गरेँ? पूर्णविरामको पनि प्रयोग गरेँ। भनेपछि हाम्रो यहाँ पूर्णविराम पनि प्रयोग भयो। अब भाइ बहिनीहरूले अभ्यास 9 मा हेर्नुहोला। अभ्यास 9 मा भनिएको छ तलका शब्द पढ र अर्थ बुझ। हामीले यसमा थोरै चर्चा मात्रै गर्छौँ। यहाँ उस्तै सुनिने र करिब करिब उस्तै लेखिने शब्दहरू रहेका छन्। हामीले श्रुति समभिन्नार्थी शब्द भन्छौँ। सुन्दा उस्तै सुनिने तर अर्थ फरक हुने शब्दलाई के भनिन्छ? श्रुति समभिन्नार्थी। अब यहाँ हेर्नुहोस्, शीत शीत दिएको छ, तपाईँले किताबमा हेर्न सक्नुहुन्छ। यसको बारेमा मैले चर्चा मात्रै गरेँ, किन किताबमा नै अर्थ दिएको छ। एउटा शीत छ र अर्को शीत छ। त्यहाँ लेखिएको छ शीत भनेको ओस हो। ओस भनेको आकाशबाट आउने जुन द्रव हुन्छ, चिसो हुन्छ, तर फेरि पानी होइन नि। जाडो महिनामा तपाईँहरूले बाहिर कपडा सुकाएर छोड्नुहोस् त, बिहान जाँदा भिजिरहेको हुन्छ नि, हो त्यो भिज्ने काम शीत अर्थात् ओसले भएको हो। अर्को शीत छ त्यहाँ सँग हो। यसरी प्रयोग गरिएका शब्दहरू छन् यहाँ। सुन्दा उस्तै सुनिन्छ, उस्तै उस्तै लेखिन्छ, तर यिनीहरूको अर्थ के छ यहाँ? नितान्त फरक छ। अर्को छ पारी पारी र पट्टि पट्टि। यी शब्दहरू के छन्? सुन्दा उस्तै सुनिन्छन् तर यिनीहरूको अर्थ फरक छ। मैले यहाँ तपाईँहरूलाई थोरै जानकारीका लागि मात्र यो प्रस्तुत गरेँ। अब म जान्छु अभ्यास 10 मा। खाली ठाउँमा उपयुक्त शब्द भरेर कविता पुरा गर र पढेर सुनाऊ भनिएको छ। यहाँ अलिकति हाँसो लाग्ने कुरा पनि छ, हामीले पढ्दाखेरि अलि रमाइलो कुरा छ। यहाँ भएका विकल्पहरूमध्ये म तपाईँहरूलाई सही विकल्प लेखेर देखाउँछु है। प्रत्येक जुन जुन खाली ठाउँ हो ती खाली ठाउँमा लेख्नुपर्ने कुराहरू म यहाँ लेखिदिन्छु र पढेर सुनाउँछु। तपाईँहरूले आफ्नो किताबमा र आफ्नो कपीमा राम्रोसँग मिलाएर लेख्नुहोला। पहिलो खाली ठाउँमा त्यहाँ विकल्पहरू दिएका छन्, छुरा, बन्चरो र खुकुरी। हेर्नुहोस् है त, कागज काट्ने बन्चरो त सुरुमा के हुन्छ? बन्चरो। पहिलो खाली ठाउँमा के हुन्छ? बन्चरो। दोस्रोमा मुढा, तेस्रोमा आहाल, अब चारमा रुख चढ्ने भैँसी। यहाँ के हुन्छ? चढ्ने, चारमा है। खाली ठाउँमा लेख्ने कुराहरू म यहाँ लेखिरहेको छु। अब पाँचमा हिमाल, हिमाल चुली पल्लोपट्टि। अब छमा हेर्नुहोला, भित्ता रहेको छ है। रुपीले भित्ता कोर्छ, फट्याङ्ग्राले हलो, हलोपछि के हुन्छ? त्यहाँ भएका विकल्पमध्ये हुन्छ जोत्छ। फट्याङ्ग्राले हलो जोत्छ, झिँगो खाली ठाउँ छ फोर्छ। के फोर्छ त झिँगाले? त्यहाँ उपयुक्त विकल्प के रहेको छ? डल्ला फोर्छ। मैले तपाईँहरूलाई यहाँ ती खाली ठाउँमा कुन कुन विकल्पहरू लेख्न मिल्छ भनेर मैले तपाईँहरूलाई यहाँ लेखेर देखाएँ। अब फेरि म तपाईँहरूलाई पढेर सुनाउँछु है त, अगाडिदेखि नै 1 देखि 8 सम्मको है। कागज काट्ने बन्चरो त, मुढा गिन्ने कैँची, आहल खेल्ने चैते बाँदर, रुख चढ्ने भैँसी, हिमाल चुली पल्लोपट्टि, रुपीले भित्ता कोर्छ, फट्याङ्ग्राले हलो जोत्छ, झिँगो डल्ला फोर्छ। यसरी मैले कवितामा लेख्नुपर्ने सही विकल्पहरूलाई तपाईहरूको अगाडि 1, 2, 3 गरी क्रमशः 8 सम्म लेखेर देखाएँ। तपाईहरुले आफ्नो किताबमा जुन जुन सही विकल्पहरू छन् त्यहाँ रेजा चिन्ह लगाउनु होला। अर्थात् रेजा चिन्ह भनेको ठिक चिन्ह जुन छ नि, यसलाई रेजा चिन्ह भनिन्छ। रेजा चिन्ह लगाउनु होला। जुन त्यहाँ तीनवटा विकल्पमध्ये जुन सही छ त्यसलाई लगाउनु होला। अब म जान्छु आजको गृह कार्यतर्फ। आजको पहिलो गृह कार्य रहेको छ अभ्यास 7 मा भएका सम्पूर्ण प्रश्नका उत्तर उत्तर पुस्तिकामा लेखेर आउनुहोला। र दोस्रो गृह कार्य रहेको छ अभ्यास 12 को कोठे पदबाट चरा, सहर र जिल्लाका नाम टिप्नुहोला। आजको हाम्रो कक्षा यहीँ समाप्त भएको छ। यदि तपाईलाई कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया हामीलाई पठाउन मन छ भने तपाईहरुले हाम्रो इमेल ठेगाना learning@deerwork.edu.np मा पठाउन सक्नुहुन्छ भन्दै म बिदा भएँ। नमस्कार।